भनिसकेपछि म बाहिर आएर दिन्न भिक्षा, लक्ष्मणले नजानु भनेको छ। भनेपछि के छ, उसले माता सीतालाई छलकार गर्नु छ। भइगयो, म भोकै आएको कति दिनदेखि मलाई भोक लागेछ। जोगेश्वर रामले भन्छ भिक्षा दिन भनेर आयो, मेरो आत्माले आशा गर्यो, दिएनौ। अब नदिनेलाई मलाई पाप लाग्दैन, म त तिमीलाई नारायण हे दैव दिन्छु सराप। अब बाहिर देवर लक्ष्मणले नजानु भन्नुभएको छ। भिक्षुकले भिक्षा दिन आए, बाहिर नआए तँलाई श्राप दिन्छु भनेको छ। अब त्योभन्दा आपत कसो पर्यो? कुरा खेल्न
आमा, हजुर घर कहाँ हो?
हजुर, बाहिर नगइकन भिक्षा दिनु धम्की भन्छ।
मेरो घर एउटा घर यहाँ छ छोराको,
अब श्राप दिन्छु भन्छ।
हजुर।
यसो विचार गर्नु, प्राचीन
गाउँ त उहाँ
कहाँ?
कालमा गोमा
सापिङ।
कारे?
ब्राह्मणीलाई मर्दमर्दको
सापिङ।
सातिङ भने कता हो?
दक्षिणा महादेवले भिक्षुकहरू
काभ्रे। काभ्रे।
काभ्रे?
लिएर
ए।
तपाईँले चिन्नु भएको छैन?
जोगीहरू लिएर 5 वर्षकी गोमासित भिक्षा
यहीँ पर बस्नु।
चिनेन।
माग्न जाँदा भिक्षा
रमाइलो लाग्यो?
हजुर।
नदिँदा
रमाइलो लाग्यो?
रमाइलो लागेछ
गोमालाई कस्तो
हो।
बाबा।
आपत विपद पर्यो सीताले त्यो सम्झिन् क्या।
कति वर्ष हुनुभयो?
भने मलाई पनि भिक्षा नदिँदा
86।
86 वर्ष।
आत्मा निको होस्
कति राम्रो, 86 वर्ष यस्तो भजन कीर्तन सुन्न पाइए है, रमाइलो भएको छ।
भनेर कतै गरी जोडीलाई भिक्षा दिन्छु, शराब खानुभन्दा त बाहिरै जान्छु भने बाहिरै के
हजुरको घर कहाँ हो नि?
भनेर रेखाभन्दा बाहिर गोमाले गोमालाई पठाएको पनि सम्झिनु भयो, उसको शराब खानु पाला पनि सम्झिनु भयो।
ए, कान सुन्नुहुन्छ नि? सुन्नुहुन्छ अलिअलि।
त तिन रेखा नआउनु पर्ने, अब के गर्ने भनेपछि एउटा गोडो जब बाहिर निस्केर दुईटा गोडो टेक्नुभयो, दुइटै गोडो बाहिर नल्याइकन भिक्षा लिनुहुन्न माता भन्छ। ऊ विद्वान हो, शास्त्रको कुरा पनि बताउन थाल्यो। सीतामाईले दुइटै कुरा बाहिर टेक्नुभएको थियो, भानुशाली उठेर उत्पन्न राक्षस रूप गर्यो र सीतामाईलाई छातेर अनि जमिनी समेत उठाएर रानी मैया धानुकालाई लङ्का राजा रावणले नारायण सीता बोक्यो काँधैमा।
गाउँको घर कसले खोज्छ?
हरेकलाई अस्तिदेखि बोलाएको थियो। कठैबारे माता सीतालाई जब बोक्यो काँधमा हरण गर्यो, माता सीतालाई थाहा भयो हे राम लक्ष्मण भनेर। कठैपछि
नारायण बुवा, भजन कस्तो लागिरह?
राम्रो छ।
अनि
किन हामीलाई किन बस्न आउनु भएको रहेछ, राम्रो छ।
हो, अनि के गर्नु पर्ला? योभन्दा राम्रो बनाउन केही गर्नुपर्छ?
भोको हडताल हो त्यो राम्रो छ।
राम्रो छ
आर्मी पनि राम्रो बनाएको छ।
हो, रमाइलो भइरहेछ।
मलाई चिन्छ उसले।
पालो।
यहाँबाट देखिहाल्छ राम्रो।
हो। आमा रमाइलो लाग्छ भजन?
राम्रो छ, राम्रो छ।
राम्रो छ। अनि हजुर कहाँबाट आउनुभयो र?
यही प्रगति टोलबाट।
यही तलबाट आउनु
प्रगति टोलबाट। ल ल,
सधैँ हुनुहुन्छ नि आमा त।
हो सधैँ आउनु। बुवा हजुर कहाँदेखि आउनुभयो?
म यहीँ शान्तिटोलबाट।
ए पहिला घर कहाँ हो?
नुवाकोट।
कस्तो लाग्यो भजन सुन्नुभएको थियो यस्तो भजन पहिला नि?
राम्रो छ,
पहिला यस्तो भजन सुनिरहनु भएको थियो?
सुनेको छ।
हजुरलाई आउँछ भन्न?
आउँदैन, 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 आउँदैन।
आउँदैन। खैँजडी बजाउन आउँछ? अनि यो भजन सुन्नुभन्दा अगाडि कता जानुहुन्थ्यो, के गर्नुहुन्थ्यो समय?
कहिले उहाँ जाइन्थ्यो, उहाँ बुद्धेश्वरी, कहिले गुम्बा,